स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज चाहिँ ग्रामीण विकास लघुवित्त संस्थाले जारी गरेको भ्याकेन्सी अनुसार कनिष्ठ सहायक र सहायक पदको पाठ्यक्रममा आधारित भएर आज चाहिँ दोस्रो पत्रको टपिकमा आधारित भएर आजको क्लास सञ्चालन गर्न गइरहेछु। आजको टपिक छ बैंक खाताको प्रकारहरू। तपाईहरूलाई जिरो लेभलबाट नै ब्याङ्कको खाता के हो सम्पूर्ण जानकारीहरू हजुरहरूको समक्ष जानकारी गराउने म प्रयास गर्नेछु। बैंक खाताको प्रकार टपिकबाट क्वेसन आउन सक्छ, बैंक खाता भनेको के हो र बैंक खाताका प्रकारहरू के के हुन्। बैंकको खाता बुझ्नुभन्दा पहिला निक्षेप के हो त्यो बुझ्नु पर्दछ। निक्षेप बुझ्दाखेरि त्यसपछि निक्षेप भनेको के हो र निक्षेप भनेको बुझिहाल्यो भने त्यसपछि खाता के हो त्यो बुझ्न इजी हुन्छ। त पहिला चाहिँ निक्षेप भनेको के हो? सर्वसाधारणबाट बैंक तथा वित्तीय संस्थाहरूले ब्याज वा बिना ब्याजमा मुद्रा सङ्कलन गर्ने कार्यलाई निक्षेप भनिन्छ। बैंकले सर्वसाधारणहरूबाट ब्याज वा बिना ब्याजमा मुद्रा सङ्कलन गरिन्छ र ब्याङ्कमा त्यो मुद्रा भित्र्याउँछ भने त्यो मुद्रालाई निक्षेप भनिन्छ। निक्षेप बुझिहाल्नुभयो भने अब खाता के हो त्यो बुझ्न सजिलो हुन्छ। खाता भन्नाले सर्वसाधारणहरूबाट प्राप्त भएको निक्षेपलाई बैंक तथा वित्तीय संस्थाले आफ्नो कोर ब्याङ्किङको सिस्टममा आधारित भएर त्यो निक्षेपलाई एउटा सेफ ठाउँ वा ग्राहकको व्यक्तिगत बहीमा राख्ने ठाउँलाई बैंक खाता बुझ्नु पर्दछ। वा समग्र रूपमा बुझ्ने हो भने खाता भनेको बैंक तथा वित्तीय संस्थाहरूलाई निक्षेप राख्ने ठाउँ वा सिस्टमलाई खाता भनी बुझ्नु पर्दछ। बैंक तथा वित्तीय संस्थाको कोर ब्याङ्किङमा आधारित भएर सर्वसाधारणबाट मुद्रा निक्षेपको रूपमा स्वीकार गर्ने र त्यो निक्षेपका रूपमा स्वीकार गरेका रकमलाई ब्याङ्कको आफ्नो बही खातामा प्रत्येक ग्राहकको छुट्टा छुट्टै खातामा रकम दाखिला गर्ने र आवश्यकता बमोजिम त्यो रकमलाई भुक्तानी दिने कार्यमा सहयोग पुर्याउने एउटा सिस्टमको रूपमा प्रयोग हुने तत्त्वलाई बैंक खाता भनी बुझ्नु पर्दछ। बैंक खाता भनेको के हो त्यो लेख्नुहोस् त। बैंक तथा वित्तीय संस्थाले आफ्नो कोर ब्याङ्किङ सिस्टममा आधारित भएर सर्वसाधारणबाट मुद्रा वा निक्षेप स्वीकार गरी त्यो निक्षेपलाई ब्याङ्कले प्रत्येक ग्राहकको छुट्टा छुट्टै बही खातामा दाखिला गरी ग्राहकको आवश्यकता तथा माग अनुसार भुक्तानी दिन सहयोग पुर्याउने यो सिस्टमको रूपमा प्रयोग हुने तत्त्वलाई बैंक खाता भनी बुझ्नु पर्दछ। अर्को लेख्नुहोस् त, सर्वसाधारणबाट ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गरी ग्राहकको आवश्यकता अनुसार भुक्तानी दिन प्रयोग हुने एउटा सिस्टमिक तत्त्वलाई बैंक खाता भनी बुझ्नु पर्दछ। यति भयो है त। अब बैंक खाता के हो, बैंक खाताको परिचय या के सोधियो बैंक खाता के हो भने यसरी लेखिदिनुहोस्। अब हामी स्टार्ट गरौँ बैंक खाताका प्रकारहरू। इक्जाममा तपाईहरूलाई बैंक खाताको प्रकार सोधियो भने मुख्य रूपमा यो चारवटा पोइन्ट लेखिदिनुहोस्: बचत खाता, चल्ती खाता, मुद्दती खाता र करेन्ट खाता। यिनीहरूको बारेमा अलिअलि भनिदिनुहोस् र त्यसपछि लास्टमा अलि निष्कर्ष लेखिदिनुहोस्, त्यसपछि पुग्यो। त पहिलोमा बचत खाता भनेको के हो? बचत खाता भन्नाले यस्तो खाताले बुझ्नुपर्छ जुन एउटा निश्चित समय अवधिसम्म त्यसबाट रकम झिक्न नपाउने वा सर्वसाधारणहरूले ब्याज प्राप्त गर्ने उद्देश्यले यदि ब्याङ्कमा निक्षेप राख्दछ भने बचत खातामा राख्ने। बचत खाता भन्नाले निश्चित समय अवधिसम्म झिक्न नपाउने र सर्टेन प्रतिशत त्यो निक्षेप बापत ब्याज प्राप्त हुने गरी ल्याइएको खातालाई बचत खाताको रूपमा भनी बुझ्नु पर्दछ। बचत खाताको बारेमा अलि लेख्नु पर्दा लेख्नुहोस् त। बचत खाता भन्नाले सर्वसाधारणबाट प्राप्त भएको निक्षेपलाई निश्चित समय अवधिसम्म जम्माको रूपमा राखिदिने, जम्मा राखे बापत वा ब्याङ्कमा निक्षेप रहे बापत ब्याज प्रदान गर्ने खातालाई बचत खाताको रूपमा भनिन्छ। चल्ती खाताको बारेमा लेख्नुहोस् त। ब्याङ्क तथा वित्तीय संस्थाको एउटा यस्तो खाता हो जुन खातामा जुनसुकै बेला निक्षेप राख्न पाउने र जुनसुकै बेला निक्षेप झिक्न पाउने गरी खोलिएको खातालाई चल्ती खाता भनिन्छ। प्राय चल्ती खाता व्यवसायिक फर्महरूले खोल्ने गर्दछन्। यो खातामा ब्याज प्रदान गरिँदैन। यति थियो है त। चल्ती खाताले समग्र रूपमा यो बुझ्नुहोस् कि व्यावसायिक फर्महरूले आफ्नो व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्नका लागि रकम जम्मा गर्न पाउने र जुनसुकै बखत पनि झिक्न पाउने गरी खोलिएको खातालाई चल्ती खाता भनिन्छ। जुन खातामा ब्याज प्रदान हुँदैन त्यो खातालाई चल्ती खाताको रूपमा भनी बुझ्नु पर्दछ। मुद्दती खाता। मुद्दती खाता भन्नाले फिक्स अकाउन्ट, एउटा निश्चित समय अवधिको लागि, जसरी 3 महिना भयो, 6 महिना भयो, एक साल भयो, यति समयको लागि यदि कुनै ग्राहकले आफ्नो पैसा ब्याङ्कमा जम्मा गर्छ भने त्यो अवधि पुरा नभएसम्म त्यो रकम झिक्न नपाउने गरी तथा सबैभन्दा बढी ब्याज दर प्रदान गर्ने खातालाई मुद्दती खाताको रूपमा बुझ्नु पर्दछ। फेरि बुझ्नुहोस् है त, मुद्दती खाता भन्नाले सबैभन्दा बढी ब्याज प्रदान हुने खातालाई बुझिन्छ, जुन त्यो बिचमा कन्ट्र्याक्टको बिचमा रकम झिक्न पाउँदैन, समय अवधि पुरा भएपछि मात्र त्यो रकम झिक्न पाउने गरी खोलिएको खातालाई मुद्दती खाता भनिन्छ। फेरि बुझ्नुहोस् त मुद्दती खाताको बारेमा। कुनै ग्राहकले सोध्छ कि मसित 1 लाख रुपियाँ पैसा छ, त्यो पैसालाई म 3 महिनासम्म नचलाउने, त्यो ब्याङ्कमा जम्मा गरिदिँदाखेरि ब्याज बरु म त्यो पैसाको खाने, त्यो उद्देश्यले सबैभन्दा बढी ब्याज प्रदान गर्ने खाता भनेको मुद्दती खाता हो। तर यो खातामा चाहिँ तपाईँलाई यदि एउटा कन्ट्र्याक्ट जस्तो हुन्छ, तपाईँले यो खातामा पैसा राख्नुहुन्छ भने यदि 3 महिनासम्मको लागि राख्नुहुन्छ भने मिनिमम 3 महिना छ, 3 महिनासम्म राख्नुहुन्छ भने 3 महिनाको बिचमा त्यो रकम झिक्न पाउनुहुन्न। त्यही भएर यो खातामा सबैभन्दा बढी ब्याज दिने गरिन्छ। हाई इन्ट्रेस्ट रेट मुद्दती खातामा हुने गर्दछन्। अर्थात् सबैभन्दा बढी ब्याज प्रदान गर्ने खाता भनेको मुद्दती खाता हो, जुन खातामा एउटा निश्चित समय अवधि तोकिएको हुन्छ, जुन समय अवधिको बिचमा रकम झिक्न पाउँदैन, समय अवधि पुरा भइसकेपछि त्यो रकम झिक्न पाउने गरी खोलिदिएको एउटा खातालाई मुद्दती खाताको रूपमा बुझ्नु पर्दछ। मुद्दती खाताको बारेमा लेख्नुहोस् त। बैंक तथा वित्तीय संस्थाले सबैभन्दा बढी ब्याज प्रदान गर्ने खातालाई मुद्दती खाता भनिन्छ, जसमा एउटा निश्चित समय अवधि तोकिएको हुन्छ र त्यो समय अवधिको बिचमा रकम झिक्न पाउँदैन। यति लेखिदिनुहोस्, पुग्यो। अब करेन्ट कल खाताको बारेमा तपाईहरूलाई नयाँ लागिरहेको होला, करेन्ट कल खाता भनेको के हो त यो बुझ्नुहोस्। बचत खाता र चल्ती खाताको गुण भएको खातालाई करेन्ट कल खाता भनिन्छ। यो खाता यस्तो खाता बुझ्नु पर्दछन् जुन समय ग्राहकले जुनसुकै बेला पनि झिक्न पाउने, तर यसमा चाहिँ ब्याज पनि प्रदान हुन्छ, तर बचत खाता भन्दा कम र चालु खाताभन्दा बढी, अर्थात् यसमा के थियो भने चल्ती खातामा जिरो लेभल जिरो इन्ट्रेस्ट पाउँथ्यो र यसमा के छ भने ब्याज पनि प्राप्त गर्न पाउने र जुनसुकै बेला आवश्यकता परेको बेला निश्चित रकमसम्म झिक्न पनि पाउने गरी खोलिदिएको खातालाई करेन्ट कल खाता भनी बुझ्नु पर्दछ। यसरी बुझ्नुहोस् कि बचत खाता र चल्ती खाता दुवै खाताको गुण भएको खातालाई करेन्ट कल खाता भनिन्छ, जसमा एउटा निश्चित समय अवधिभित्र पनि रकम झिक्न पाउने र ब्याज पनि प्राप्त गर्न सकिने खातालाई करेन्ट कल खाता भनिन्छ। बचत खाता र चालु खाताको विशेषता भएको खातालाई करेन्ट कल खाता भनिन्छ। यस खातामा ब्याज पनि प्राप्त हुन्छ र जुनसुकै बेला झिक्न पनि पाउँछ। त्यही भएर बचत खाता र चल्ती खाताको विशेषता भएको खाता करेन्ट कल खातालाई भनिन्छ। बुझ्नुभयो है त? त मुख्य रूपमा बैंक खाताको प्रकार सोधियो भने यो चारवटा हुन्छ। बचत खातालाई सेभिङ अकाउन्ट भनिन्छ, चल्ती खातालाई करेन्ट अकाउन्ट, मुद्दती खातालाई फिक्स अकाउन्ट अनि करेन्ट खातालाई करेन्टै खाता भनिन्छ। यदि तपाईहरूलाई इक्जाममा सोधियो बैंक खाताको प्रकारहरूको बारेमा उल्लेख गर्नुहोस् भने यो चारवटा पोइन्ट लेखिदिनुहोस् अनि त्यसलाई यति सानोमा डिल गरिदिनुहोस्। समयलाई मध्यनजर गरी 10 मार्कको क्वेसन आउने भएकाले एउटा जोडिएर आउँछ, बैंक खाता भनेको के हो वा त निक्षेप भनेको के हो र बैंक खाता के हो लेखिदिनुहोस्, त्यसपछि पुग्यो। अनि लास्टमा एउटा निष्कर्ष लेखिदिनुहोस् र इन्ड गरिदिनुहोस्। धेरै धेरै टाइम नलिनुहोस् यो क्वेसनहरूमा, किनकि यो गोल्ड अपर्च्युनिटी क्वेसनहरू भएका हुनाले कन्टेन्टहरू सानै हुन्छ र त्यसमा यदि तपाईँहरूले टाइम यदि धेरै आइरहेको छ भने, टाइम धेरै कन्ज्युम गर्नुहुन्छ भने अर्को क्वेसनमा धाका पर्न जान्छ। त्यही भएर समयलाई मध्यनजर गरी टकटक गरेर पोइन्टहरू लेखिदिनुहोस्, डिलिङ गरिदिनुहोस् अनि निष्कर्ष लेखेर अन्त गर्नुहोस्। आजको लागि यही नै थियो। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो क्लास कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। जसरी एउटा सुदूरपश्चिमको साथीले धेरै राम्रो कमेन्ट गर्नुभएको थियो कि सर तपाईँको भिडियो इक्जाम ओरिएन्टेड मात्र नभएर व्यवहारिक जीवनलाई पनि धेरै राम्रो मानिएको छ। एउटा अझ पनि कमेन्ट गरेको थियो कि तपाईँको क्षेत्रगत भाषाले गर्दा अलि बोल्ने टोन उहाँलाई मन परेन सायद जस्तो कमेन्ट गर्नुभएको थियो। त्यस्तै तपाईँहरूलाई कुनै त्यस्तो प्रतिक्रिया दिनु छ भने यस्तो मलाई यो कुरा राम्रो लागेन सर, कुनै टपिकमा त्यस्तो कन्फ्युजन छ भने मलाई कमेन्ट मार्फत भन्नुहोस्। तपाईँहरूको कमेन्टलाई म छिटोभन्दा छिटो रिस्पोन्स गर्नेछु भन्ने आशा दिलाउन चाहन्छु। ल है त, आजको लागि यति नै।